पाउँदैन, पाउँदैन। पाउँदैन, पाउँदैन। पाउँदैन, पाउँदैन। पाउँदैन, पाउँदैन। पाइँदैन। पाइँदैन, पाइँदैन। पाउँदैन। पाउँदैन, पाउँदैन। पाउँदैन। We want
justice! Justice!
पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन। न्याय देऊ, न्याय देऊ। दिनै पर्छ, दिनै पर्छ। दिनै पर्छ, दिनै पर्छ। दिनै पर्छ, दिनै पर्छ। हुनै पर्छ, हुनै पर्छ। हुनै पर्छ, हुनै पर्छ। न्याय देऊ, न्याय देऊ। न्याय देऊ, न्याय देऊ। पाउँदैन। हेलो साथी हो, म यहाँ आएको छु न्यायको लागि। यहाँ हेर्नुहोस्, हेर्नुहोस्।
न्याय देऊ, न्याय देऊ। न्याय देऊ, न्याय देऊ। फाँसी दो, फाँसी दो। फाँसी दो, फाँसी दो।
फाँसी दो, फाँसी दो।
Justice! Justice!
फाँसी दो, फाँसी दो।
ठेकेदारी दिनुभएको भनेको हाम्रो बहिनीको मनोबल बढाउनु भएको हो। हामीले अरू ठुलो कुरा गर्नु केही पनि सक्दैनौँ कि सक्छौँ भन्नुहोस् है? के गर्ने? कोर्टमा छ केस, सब जुडिस म्याटर हो, केसको बारेमा बेसी बोल्नु पनि सक्दैनौँ हामी। म आफै एडभोकेट भएको हिसाबले तपाईँहरूलाई भनेको। तर यसरी आएर बहिनी म तिमीसित छु, तिमीले हार मान्नु हुँदैन भन्ने सबैभन्दा ठुलो कुरा हो। तपाईँहरू यसरी आइदिनु भयो, यहाँ मात्रै होइन, धेरै धेरै टाढो टाढोबाट यहाँ आज आइदिनु भएको छ। डुवर्सबाट मेरो साथीभाइ दाजुहरू, दार्जिलिङबाट, कालिम्पोङबाट मेरो दिदीहरू आइदिनु भएको छ, बहिनीको सिक्किमबाट पनि आइदिनु भएको छ बहिनीको मनोबल बढाउनु। यो सबैभन्दा ठुलो कुरा हो। यसरी नै बहिनीको मनोबल हामीले बढाउनु।
मिल्दैन, मिल्दैन।
जबसम्म न्याय पाउँदैन, तबसम्म यस्तै हिँडिराख्ने हो, लडिराख्ने।
सबैजनाले फर्स्टदेखिकै साथ दिइराख्नु भएको छ र आजसम्म साथ दिनुभएको छ र आउने दिनहरू पनि यसरी नै साथ दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु, होइन। हजुर, म हारेको थिएँ होला, म सक्दिनँ भन्ने खालके मलाई थ्रेट गरेर पनि सिग्नेचर गरायो, हारेको थिएँ होला। म एकदम मनबाटै चाहिँ म रोनी दादा अनि शुभम दादालाई म एकदम मेरो मनबाट नै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। र दादाहरू सँगसँगै गएर अरू दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भाइलाई चाहिँ आफ्नो भाइ सोचेर हजुरहरूले न्यायको निम्ति यसरी नै मसँग खडा भइदिनु भयो भने मेरो पनि हिम्मत जाग्छ, म पनि मेरो भाइको लागि के गर्न सक्छु भन्ने खालके मलाई पनि एउटा हिम्मत आउँछ। र आज मेरो भाइ मात्रै होइन, भोलिको दिनमा अरूको भाइ, अरूको छोरा पनि यसरी रोडमा मार्न सक्छ धनीमनी मान्छेले। त्यही भएर हामीले केही एउटा राम्रो कदम उठाएर चाहिँ मेरो भाइलाई न्याय दिलाउन सक्यौँ भने भोलिको दिनमा कोही गरिब दुखी यसरी रोडमा मर्नु पर्दैन। र म हजुरहरूलाई यहीँबाट धेरै धेरै धन्यवाद, धेरै धेरै टाढो टाढोबाट आइदिनु भएको छ। उहाँलाई म एकदम मन भन्न चाहन्छु र म दादाहरूको लागि त कुनै शब्दै छैन मेरो लागि, मैले भन्ने कुनै शब्द पनि छैन होला। दादाहरूलाई यति साह्रो मलाई साथ र सपोर्ट र हिम्मत दिनुभएको छ, त्यो सायद एउटै कोखबाट जन्म भएको दाजुभाइहरूले पनि दिँदैन होला, त्यति साह्रो मलाई साथ र हिम्मत दिनुभएको छ। सायद यस्तो हुन्छ, मैले भाइ गुमाए पनि दाजुहरू पाएको छु जस्तो खालके मलाई हुन्छ। म दादाहरूलाई चाहिँ म कुनै शब्दले पनि म हजुरहरूलाई धन्यवाद भन्न मतलब त्यो कम्ती हुन्छ होला धन्यवाद, त्यति तपाईँहरूले मलाई मेरो भाइको लागि मेरो परिवारको लागि गरिदिनु भएको छ। अनि हजुरहरूको यस्तै साथ र सपोर्ट पाएर मेरो भाइले न्याय पाउँछ भन्ने धेरै आश राखेको छु।